हल्दिबारीमा चाहिँ पहिला स्थानीय सरकारले चाहिँ के हो त भन्दाखेरि स्थानीय सरकारको काम चाहिँ स्थानीय नागरिकहरूलाई रोजरोटीसँग पनि जोड्ने खालका कार्यक्रमहरू चाहिँ हामीले ल्याउनुपर्छ। पहिलो कार्यक्रममा चाहिँ हामीले धेरै कुराहरू ल्यायौँ। हल्दीबारीको बाचा झापाभरि माछा भन्ने कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा चाहिँ 50-60 घरले तपाईँको चाहिँ अहिले माछा पोखरीहरू माछा व्यवसायमा लाग्नु भएको छ। त्यस्तै तपाईँको चाहिँ विद्यालयहरूमा चाहिँ क्यान्टिनहरू थिएनन्। हामीले विद्यालयका विद्यार्थीहरू बाहिर तितर बितर भएर खाजा खान जानुहुन्थ्यो। हामीले विद्यालयमा क्यान्टिनको चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ आज क्यान्टिन सञ्चालकको रूपमा चाहिँ र त्यहाँ केही काम गर्ने मान्छेहरूले पनि रोजरोटी पाएको अवस्था छ। हल्दीबारी गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा कम्प्युटर ल्याबहरू बनायौँ। नेपाल सरकारबाट विशेष अनुदानबाट 2,31,96,000 रुपियाँ पैसा लिएर हामीले कम्प्युटरहरू खरिद गर्दाखेरि सबै विद्यालयहरूमा कम्प्युटर टिचरको रूपमा त्यहीँका स्थानीय भाइ बहिनीहरूले रोजरोटी प्राप्त गर्नुभएको अवस्था छ। त्यो गर्दा अहिले पनि तपाईँको के हो त रोजरोटी ठाउँ दिने ठाउँ भनेको एउटा चाहिँ झापामा सबभन्दा बढी सम्भावना बोकेको ठाउँ चाहिँ फेरि हल्दीबारी नै हो। जस्तो तपाईँको के गर्न सकिन्छ भन्दा अब एउटा चाहिँ विद्यालयमा हामीले शैक्षिक सुधार भनेर हामीले चाहिँ नर्सरी, एलकेजी, युकेजी बनाउने हो भने हामीसँग भएको सामुदायिक विद्यालयहरूमा चाहिँ त्यहीँका लोकल भाइ बहिनीहरूले चाहिँ रोजरोटी पाउने गरेको स्थिति हुन्छ। अर्को कुरा चाहिँ 1 कक्षादेखि 5 कक्षासम्म अङ्ग्रेजी सुधार भन्ने हरेक विद्यालयमा एक एकजनालाई चाहिँ तपाईँको चाहिँ रोजरोटी दिन सकिन्छ। तपाईँको चाहिँ आधारभूत तहमा त्यसरी नै अङ्ग्रेजी सुधार भन्ने र 9 कक्षादेखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा चाहिँ अनिवार्य रूपमा चाहिँ प्राविधिक विषय भाइ बहिनीहरूलाई गाउँपालिकाले पनि पाठ्यक्रम चाहिँ तयार पारेर आफ्नो ढङ्गबाट हामीले चाहिँ हप्तामा एक दिन या तपाईँको चाहिँ हप्तामा 2 दिन चाहिँ हामीले गरी खाने शिक्षा पढाउन सक्छौँ। जस्तो हामीले चाहिँ प्लम्बिङका कामहरू सिकाउन सक्छौँ, वायरिङका कामहरू सिकाउन सक्छौँ, दैनिक हामीलाई आवश्यक पर्ने कुराहरू सिकाउन सक्छौँ। हामीले ड्राइभिङ कक्षाहरूमा चाहिँ सञ्चालन गर्न सक्छौँ ताकि उसले 12 कक्षा पढ्दा 9देखि 12 कक्षा 4 वर्ष पढ्दाखेरि हप्तामा एक दिन मात्रै सिक्दा पनि तपाईँको वर्षभरिमा 52 दिन उसले चाहिँ सिक्ने अवसर प्राप्त गर्छ। 4वटा 52 सिक्दाखेरि तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको 208 दिन जति सिक्दाखेरि उसले एउटा कोर्स पुरा गर्छ र ऊ 12 कक्षा पढिसक्दा उसले ऊ प्राविधिक उसले गरी खाने मान्छे भएर ऊ चाहिँ निक्लिन सक्छ। अब हामीले त त्यहाँ हल्दीबारी माईमा बाली विज्ञान पनि सुरु गरेका छौँ। हामीले बाली विज्ञान जस्तै तपाईँको चाहिँ पशुका विषयहरूमा हामीले अरू अरू प्राविधिक विषयहरू के के पढाउन सकिन्छ। हामीले विभिन्न सिपमूलक चाहिँ तपाईँको त्यो जोड्ने, सबैलाई सिप सबैलाई रोजगार जस्तो तपाईँको चाहिँ कार्यक्रम सञ्चालन गरेर सबैलाई 9देखि 12 कक्षा सम्पूर्ण पढ्ने भाइ बहिनीहरूलाई ऐच्छिक रूपमा एक एकवटा उनीहरूले रोजेको विषयमा स्थानीय सरकारले चाहिँ काम सिकाइदिने हो भने 12 कक्षा पढिसक्दा यो देशमा मात्रै जहाँसुकै जुनसुकै कुनामा गएर पनि उनीहरू गरी खाने भएर निक्लिन सक्छन्। त्यो गर्दाखेरि चाहिँ त्यसरी रोजरोटीसँग दिन सकिन्छ। एउटा सामुदायिक विद्यालयमा एउटा विद्यार्थी लानु र संस्थागत विद्यालय जाने कुराबाट रोक्नु भनेको तपाईँको एउटा घर परिवारको 50देखि लाख रुपियाँसम्म पैसा बचत गरिदिनु पनि हो। मान्छे चाहिँ आज चाहिँ रोजरोटी नपाएर त्यही छोराछोरी पढाउनु लागि चाहिँ टाका पुऱ्याएका छन्, तर के छ त भन्दा तपाईँको चाहिँ अब त्यो खालको हिसाबले चाहिँ केही मान्छेहरूको चाहिँ अब त्यहाँ चाहिँ एउटा विद्यार्थी बोर्डिङ जानु भनेको 1 लाख रुपियाँ खर्च हुनु हो। त्यो 1 लाख रुपियाँ पैसा भनेको हाम्रो हल्दीबारीमा 3 बिघा जमिन चाहिँ अध्ययन गर्नुपर्छ खेती। त्यो भएको कारणले गर्दा के देखिन्छ भन्दा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर पनि सुध्रियो, सयौँ मान्छेले रोजरोटी पनि पाए र हाम्रो आर्थिक अवस्था पनि बच्यो। त्यो भएको कारणले गर्दा त्यो कुरामा स्थानीय सरकारले ध्यान दिँदाखेरि राम्रो हुन्छ। जस्तो तपाईँको अर्को चाहिँ हामीसँग चाहिँ झापाको सबैभन्दा ठुलो जङ्गल जलथल जङ्गल छ। त्यो जलथल जङ्गललाई हामीले चाहिँ एउटा सेकेन्ड सौराको रूपमा विकास गर्ने, त्यो जलथल जङ्गलको वरिपरि चाहिँ सडकहरू निर्माण गर्ने, अनि त्यो सडकहरू निर्माण गरिसकेपछि हामीले चाहिँ ठुल्ठुला निकुञ्जहरूसँग नेपाल सरकार प्रदेश सरकारसँग समन्वय गरेर निकुञ्जहरूबाट चाहिँ विभिन्न खालका जनावरहरूलाई हस्तान्तरण गरेर ल्याउने। तपाईँको चाहिँ चितवनमा घरपालुवा हात्तीहरू छन्, यहाँका सहकारी व्यक्तिहरूसँग चाहिँ समन्वय सहकार्य गरेर चाहिँ स्थानीय सरकार, केही व्यक्ति र तपाईँको चाहिँ सहकारीहरूको समन्वयमा चाहिँ हामीले त्यहाँबाट चाहिँ 5-7वटा हात्तीहरू लिएर चाहिँ यो जलथलमा राख्ने भने मान्छेहरू हात्ती सवार गर्न आउँछन्। यो प्रदेशभरिका पर्यटकहरू आउँछन् र प्रदेशभरिको पर्यटकहरू आउँदाखेरि त्यहाँ होटलहरू खोलिन्छन्, रोजरोटीहरूसँग जोडिने कुराहरू आउँछन्, कोही सेक्युरिटी गार्ड पाउँछन्, कसैले सरसफाइ पाउँछन्, वेटर, कुक अनेक खालका कामहरू प्राप्त हुन सक्छ होटल। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जलथल जङ्गललाई एउटा पर्यटक क्षेत्र बनाउन सक्छौँ। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ बँदेलहरू छन्, त्यो बँदेललाई हामीले संरक्षण गर्ने, बँदेलको प्रजनन केन्द्र खोल्ने, त्यहाँ भएका चोरी सिकारी साथीहरूलाई त्यहीँभित्र चाहिँ रोजरोटी दिने हो भने तपाईँको चाहिँ जङ्गलमा हामीले विभिन्न खालका कुराहरू, अदुवाहरू, बेसारहरू, अम्लिसोहरू, मरिचहरू, यी विभिन्न खालका हामीले त्यहाँभित्र चाहिँ लगाउन सक्छौँ। त्यो चिजहरू भनेको चाहिँ हात्तीलाई आहार पनि हुन्छन्। अर्को कुरा जङ्गली जनावरको आहार पनि हुन्छन्। केही कुराहरू त्यहाँबाट आम्दानीको रूपमा निकाल्न सक्यौँ भने एउटा चाहिँ गाउँपालिकाको एउटा स्रोत पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता चिजहरू सम्भावना बोकेको ठाउँहरू चाहिँ हल्दीबारीभित्र छन्। एउटा कुरा त्यही जलदल जङ्गललाई मात्रै पर्यटकीय क्षेत्र बनाउने भने पनि जलदल हल्दीबारी गाउँपालिकाको मात्रै होइन, 3 नम्बर क्षेत्रका हजारौँ मान्छेले रोजरोटी हुने गरेको त्यहाँ चाहिँ वातावरण बन्न सक्छ। यसमा ठुलो लगानी पनि छैन, किनभने जे छ आफ्नो चाहिँ प्राकृतिक कुरा त्यही कुरालाई अलिकति हामीले थोरै मेहनत मात्रै गऱ्यौँ भने पनि पुग्ने गरेको स्थिति देखिन्छ। त्यो गर्दा शिक्षाको कुरा भयो, स्वास्थ्यका कुराहरू भए, यी कुराहरूमा चाहिँ रोजरोटी स्थानीयहरूलाई जोड्न सकिन्छ। अब यहाँ कस्तो छ भने तपाईँको चाहिँ हाम्रो अब अलिकति चाहिँ हाम्रो नेतृत्व सुध्रिनुपर्छ। मेरो कुरा के हो भने हामी अब भाषण मात्रै सुनेर हुँदैन, हामीले भाषण थुप्रो सुन्यौँ, मैले पनि 20 वर्ष जति नेताहरूको भाषण सुने। त्यो अब चाहिँ नेताहरूको भाषण सुन्दा मान्छेलाई गरी खाने ऊर्जा प्राप्त गर्नुपर्छ। म त पटक पटक यो कुरा उठाउँदै आएको हो। जस्तै एउटा व्यक्तिले एउटा सेलर मिल खोलेर तपाईँको चाहिँ परदेशभरि चामलको ब्रान्ड बनाउन सक्छ भने अब पार्टीका कार्यकर्ताहरूलाई लगानी गर्न लगाएर हामीले चाहिँ धानको प्रशोधन केन्द्र किन नखोल्ने, पार्टीका कार्यकर्ताहरूलाई लगानी गर्न लगाएर हामीले मकैको प्रशोधन केन्द्र किन नखोल्ने। आज तपाईँ हेर्नुहोस्, अहिले बजारमा धानको भाउ तपाईँको चाहिँ 1200 रुपियाँ छ, त्यो भनेको 23 रुपियाँ केजी हो। हामीले त्यो 1200 रुपियाँमा एक मन धान किन्यौँ भने राम्रो धान रहेछ भने 28 केजी जति चामल निक्लिन्छ, राम्रो छैन भने पनि 25 केजी चामल निक्लिन्छ। अहिले त्यो 25 केजी चामल बजारमा हामीले 80 रुपियाँ केजीसम्म पर्छ। 25 केजी चामललाई 80 रुपियाँको दरले तपाईँको चाहिँ 2000 रुपियाँ पैसा तपाईँको चाहिँ बोराको पर्छ। अनि हेर्नुहोस् त तपाईँको चाहिँ धान र चामलको मार्जिन एक मन धानमा 800 रुपियाँ पैसा चाहिँ एउटा व्यापारीले खाइरहँदा आज संस्थागत रूपमा हामीले किन चाहिँ त्यो चाहिँ धानको प्रशोधन केन्द्र, मकैका प्रशोधन केन्द्रहरू खोलेर हामीले तपाईँको चाहिँ आफूले उत्पादन गरेको चिजलाई आफूले ब्रान्ड किन नबनाउने। अब राजनीतिक पार्टीहरूको दृष्टि यहाँ हुनु पर्यो क्या। एमालेका चाहिँ कार्यकर्ताहरूले लगानी गरेर मिल खोल्नु पर्यो, तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले मिलेर अर्को चिजको प्रशोधन केन्द्र खोल्नु पर्यो, तपाईँको चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू मिलेर लगानी गरेर उत्पादनसँग जोडिनु पर्यो एउटा अर्कै किसिमका प्रशोधन केन्द्र खोल्नु पर्यो। त्यो भएपछि चाहिँ कसले किसानहरूको चाहिँ मोलतोललाई राम्रो दिने, कसले राम्रो ब्रान्ड निकाल्ने भन्ने गरेको कम्पिटिसन अब यता लानुपर्छ र अब रोजरोटीसँग जोडिने त्यो खालको हिसाबले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।